अब दोलखा भीमसेनको उत्पत्ति चाहिँ त्यहाँ के अरे भरिया के अरे दाजुभाइहरूले त्यहाँ के अरे दोलखा भीमसेनकै उसमा त्यही बाटो के लिएर हिँड्दाखेरि भारी बिसाएर त्यहीँ बासा बसेर बासा बस्दाखेरिको कुरो हो यो। अनि उनीहरूले त्यो ढुङ्गोमा खाना एकापट्टिको पाको उतापट्टिको पाकेन, त्यहाँ बसे बासा बसे खाना पाउँदाखेरि एउटा ढुङ्गाको उतापट्टिको नपाकेका हुनाले तिनी भरियाहरूले यस ढुङ्गाको चाहिँ खाना यतापट्टिको किन पाकेन भनेर पुन्युले त्यहाँ के अरे चोइटो उकाउँदाखेरि अनि त्यहाँबाट रगत पिप निस्केको हुनाले त्यहाँ आश्चर्य भएको हुनाले दोलखा भीमसेनको उत्पत्ति भयो। के अरे गोठाला के अरे गर्ने ती दाजुभाइहरूले के अरे भेडा बाख्रा हराएको हुनाले उनीहरूले चकित भएर अनि पाथी चढाएको त्यो एउटा ऊ राखेर चाहिँ पाथी चढाएका हुनाले बाख्रा भेडा बाख्रा के अरे भेटिए। त्यहाँबाट यहाँ प्रख्यात कालिन्चोक भगवती प्रख्यात भएको भन्ने भनाइ छ त्यहाँ।
स्वागत छ कलाकार भाइ च्यानलमा। आज हामीसँग हुनुहुन्छ श्रद्धेय बुवा, जुन बुवाले चाहिँ दोलखा भीमसेनको उत्पत्तिबारे रहस्यमूलक जानकारी यस पोडकास्टमा दिँदै हुनुहुन्छ। बुवालाई म धन्यवाद तथा समयको लागि आभार व्यक्त गर्दै स्वागत गर्नेछु। बुवा नमस्कार।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ बुवा? खासमा के रहेछ बुवा, यो भीमसेनको बारेमा धेरै नाम कहलिएको पाइन्छ।
दोलखा भीमसेनको बारेमा तान्त्रिक त मोटामोटी मात्रै भनेको मैले, तान्त्रिक यताउता त सबै यो कथा त लामो छ, प्रसङ्ग लामो छ। अनि अब त्यहाँ चाहिँ प्राचीन पहिला नि त्यहाँ भरिया के अरे दाजुभाइहरूले अनि भारी बोकेर के अरे सामान लिएर हिँड्दाखेरि त्यहाँ निकाल, त्यतिखेर भारी बोक्ने भरिया त भन्थे। अनि भरिया दाईहरूले त्यहाँ बसेर खाना पकाउँ भन्दा त्यहीँ बसे, बासा बसे। अब खाना पकाउने भने इत्यादि गरे, सबै रमझम वरिपरि बसे। अनि त्यही ढुङ्गामा खाना पकाउँदाखेरि अनि एकापट्टिको खाना नपाकेको हुनाले अनि त्यही ढुङ्गालाई रिस गरेछन् क्या तिनीहरूले। त्यो पुन्युको उसले चाहिँ त्यहाँ ठुङ्दाखेरि रिसले ठुङ्गेको, त्यो खुसले होइन, त्यहाँ पाकेन, किन पाएन यो ढुङ्गो त कस्तो रहेछ भनेर रिसले ठुङ्दाखेरि त्यो ढुङ्गाबाट रगत निस्केको हुनाले अनि त्यहाँ चाहिँ आश्चर्य मानेछन्, ओहो हामीले आज के गल्ती गऱ्यौँ, यो ठाउँमा त बास बस्ने ठाउँ होइन रहेछ, यहाँ के भयो, लो अनर्थ भयो, अब हामी सबैजनालाई खबर गर्नु पऱ्यो भनेर सबैजनालाई गर्दाखेरि त्यहाँ आउँदाखेरि त्यहाँ भीमसेनको मूर्ति उत्पत्ति भएको सबजनाले भनिसकेपछि ए भीमसेन हुनुहुन्छ भनेर त्यहाँ क्षमा पूजा गरेर अनि हरेक के अरे तान्त्रिक लगाएर त्यहाँ अनि मठ मन्दिर बनाइयो, हरेक गराइयो। अनि तान्त्रिक गऱ्यो अनि सबै के अरे प्रख्यात भयो। अनि के अरे त्यहाँका के अरे नेवार समुदायहरू छन् वरिपरि बस्ने, उहाँको नेवार समुदायहरूले चाहिँ त्यहाँ तान्त्रिक विधि नित्य पूजा गर्ने चलन के अरे झिके। अनि नित्य कर्म गर्दै जाँदाखेरि दोलखा भीमसेनको पसिना छुट्यो। पसिना छुटेपछि देशमा अब के हुने भयो, सङ्घार हुने भयो भन्ने कुरो भयो होइन। अनि धेरैचोटि जतिचोटि पसिना दोलखा भीमसेनलाई निस्किन्छ त्यतिचोटि नै ऊ के अरे नेपालमा राम्रो हुँदैन के। अनि प्राकृतिक ठाउँ के अरे त्यहाँ चाहिँ हराभरा फुलेको, त्यहाँको हावापानीमा चाहिँ हावापानीमा चाहिँ हाम्रो 10 वर्ष के अरे अघि हुन्थ्यो के अरे हाम्रो भने 10 वर्षभन्दा पछाडि धकेल्छ के त्यहाँको हावापानीले।
ए।
दोलखा चरीको हावापानीले, हाम्रो दोलखाको हावापानीले 10 वर्ष पछाडि धकेल्छ। त्यहाँको हावापानी धेरै राम्रो छ। त्यहाँको हाम्रो उसमा चाहिँ अनि बाहिरबाट आएका के अरे हाम्रो पाहुनाहरू हुन्छ नि, पाहुना पाता कसैको त अब रिस गर्ने हामीले बास छैन केही छैन भन्ने हुन्छ नि त्यहाँ। त्यसो त्यो के अरे भीमसेनकै प्रख्यातको त्यो के नातोले गर्दाखेरि चाहिँ हामी दोलखा के अरे वासीहरूले चाहिँ आएका पाहुनाहरूलाई सरकार सम्मान अनुसार उहाँहरूलाई के अरे सम्मान गर्ने चलन छ, स्वीकार गर्ने चलन छ त्यहाँ हाम्रो होइन। अनि अब के अरे विदेशबाट नै आएका हुन्छन्। अब हाम्रो 77 जिल्लाबाट त्यहाँ पुगेका हुन्छ होइन। एक त त्यहाँ भयो 76 भनौँ न, 76 जिल्लाबाट सबैजना पुगेका हुन्छ। उहाँहरूलाई बास बस्नुको लागि, खानाको लागि त्यहाँको व्यवस्था सबै मिलाएको छौँ दोलखावासीहरूले। सब कुरो हराभरा छ। त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको के अरे चालचलन, चलन चल्ती, त्यहाँको बोलीचाली भाषा इत्यादि सबै राम्रो छ त्यहाँ।
जस्तै बुवा भीमसेनको रहस्य चाहिँ त्यति मात्र त होइन होला बुवा।
भीमसेनको रहस्य भनेको चाहिँ त्यो भीमसेनको चाहिँ उत्पत्ति नै त्यो भीमसेन आफ्नै ऊबाट के अरे एकदम शक्तिशाली गरेर निस्किएर आएको हुनाले, जस्तो हनुमानमा शक्ति छ भन्छौँ नि हामी, अहिले सङ्कट मोचन हनुमानमा कति शक्ति छ, जुनसुकै के अरे उसमा लडाइँमा जाँदा उ गर्दा के हनुमान अघि लागेका छन्, हो भीमसेन पनि अघि बढेका छन्। भीमसेनलाई कसैले पनि छुन सकेको छैन।
जस्तै बुवा तपाईँहरूले कुल पूजा गर्दा नि भीमसेनकै नाम
होइन, हामीले कुल पूजा गर्छौँ, हरेक कुरा गर्छौँ। भीमसेनलाई के अरे के अरे त्यहाँ लिनुपर्छ, कुलै भन्नुपर्छ भीमसेनलाई कुल भन्नुपर्छ। हाम्रा कुलदेवता, इष्टदेवता, भीमसेन देवता हाम्रो हरेकतिरबाट चाहिँ त्यो भीमसेन आउनु
भनेपछि दोलखा भीमसेन भनेको त्यस्तो शक्तिशाली है।
न त्यस्तो शक्तिशाली।
त्यहाँ पसिना आयो भने चाहिँ के हुन्छ अरे बुवा?
त्यहाँ के अरे पसिना आयो भनेदेखि कि के दोलखामा पसिना आयो भने कि राजा चलाइराखेको राजा नरहने, कि प्रधानमन्त्री नरहने, कि देशमा हुरी बतास हुन्डरी आउने, सङ्घार गर्ने। त्यहाँ ऊ भयो, त्यहाँ दोलखा भीमसेनलाई पसिना आयो कि देशमा केही दुर्घटना भयो भने जाने भइहाल्छ।
अनि प्लेनहरू क्र्यास हुन्
प्लेनहरू क्रास गर्ने, प्लेनहरू झर्ने, त्यस्तो कारण हुन्छ कि दोलखा भीमसेन।
बुवा। जस्तै तपाईँ त्यहाँ प्रत्यक्ष दर्शन गर्दा के के अनुभूति गर्नुभएको छ?
त्यहाँको दर्शन गर्दा त्यहाँका देवदेवता अब के अरे कुन्ता देवी, द्रौपदी, अनि अब भीमसेन भयो, त्यहाँ 3 पहर पूजा हुन्छ। पूजा हुँदा त्यहाँको त्यो दोलखा त्यो भीमसेनको दर्शन गर्ने बित्तिकै मान्छेलाई अनुभूति चाहिँ धेरै कल्पनाहरू खुसीको भित्रबाट खुसी बाँडिन्छ, खुसी।
ए
अनि मित्रजनहरू पनि त्यस्तै भेटिन्छ कि, मित्रजनहरू पनि अब के गर्ने, यता खाने कुरो कहाँ खाने, कुन ठाउँमा पाइन्छ, के गर्दा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ त्यो त्यहाँ फुल पसल बेच्ने व्यापारीहरूले पनि त्यो जम्मै तान्त्रिक उ गर्ने त्यो भीमसेनमा के के चढाउनु पर्ने चिजहरू हो त्यो ठिक्क पारिदिए हुन्छ कि।
भनेपछि भीमसेन भनेको त्यस्तो।
अनि साक्षात्कार भीमसेन हुन्छ।
जस्तै बुवा त्यहाँ चाहिँ मूर्ति कस्तो प्रकारको छ?
मूर्ति त्यहाँको चाहिँ शालिग छ कि जस्तो त्यो बनाएको निस्केको प्राचीन कालमा जस्तो उत्पत्ति भएर निस्केको के अरे शालिग, त्यस्तै शालिग छ।
ए जस्तो प्राकृतिक रूपमा छ त्यस्तै।
त्यस्तै।
अनि त्यहाँ तपाईँको सुनको जलपले यताउति
होइन, सुनको पहिले चाहिँ भनाइ चाहिँ थियो, सुनको जलपको मूर्ति, सुनको मूर्ति छ भन्ने थियो। अनि अहिले त्यस उसमा चाहिँ अहिले छैन।
छैन। भनेपछि बुवा भीमसेन भनेको त्यस्तो प्रख्यात हुनुहुन्छ है।
प्रख्यात, त्यति प्रख्यात।
अनि त्यहाँको पूजाको चाहिँ कस्तो प्रकार नि अलिकति बुवा?
त्यहाँको पूजाको प्रकार अब जुन भनौँ नि, यता बस्नु, यता बस्नु।
भन्नु नि बुवा।
अनि के अरे एउटा उसमा प्रकारको चाहिँ अब रुदीको गणानन्ददेखि भयो, त्यो रुदीको प्रकार त्यो पर्व भयो, अर्को भीमसेनको भयो, अनि त्यहाँबाट पछि फेरि अर्को त्यो द्रौपदी देवताको हुन्छ, अनि 3 प्रहर हुन्छ त्यहाँ।
भनेपछि त्यहाँ तान्त्रिक।
तान्त्रिक वैदिक तान्त्रिक हुन्छ त्यहाँ। पहिले गणेशकै हुन्छ होला जस्तो, अरू देवदेवताहरूको त्यो भजन गर्ने, जिन्दा लिने, त्यहाँदेखि पूजा हुन्छ। त्यहाँबाट भीमसेनको भयो, त्यहाँबाट के अरे महादेवको भयो, अनि त्यो बलि चढाउने गर्ने गरी देवीको हुन्छ। त्यहाँका गोठालाहरूले चाहिँ भेडा बाख्रा चराउँदै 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 जाँदाखेरि आज चढाए भोलि चढाए के अरे चराउँदै चराउँदै एक दिन चाहिँ भेडा बाख्रा हराएछन्। त्यो भेडा बाख्रा हराए, अब कहाँ के गर्ने त, अब हामीलाई के अरे साह्रो ऊ पऱ्यो भनेर चकित भएर चलपल गर्दाखेरि चाहिँ त्यहाँ के अरे देवीलाई यसो उनीहरूलाई चाहिँ के भकाइदिएको छ भने त्यहाँ एउटा पाटी केही लिएर भनेर त्यही त्यहाँ जे थियो उनीहरूले त्यही लगेर त्यहाँ चढाइसकेपछि भेडा बाख्रा सबै भेटिए। ए यो त साँच्चैको ऊ रहेछ भनेर अनि ती गोठालाहरू खुसी भएर यहाँ यस्तो रहेछ भनेर अनि सारा संसारलाई खबर गराएर अनि त्यहाँ लगेर कालिन्चोक यहाँ चाहिँ शक्तिपीठ कालिन्चोक देवी के अरे उत्पत्ति भएछन् भनेर अनि सारा संसारले गौरी शङ्करको हिमालमा, उता कालिन्चोकको हिमाल टापु माथि शिखरमा अनि त्यहाँ के अरे कालिन्चोक मन्दिर भनेर अनि त्यहाँ के अरे देवी यहाँ उत्पत्ति भइन् भनेर अनि त्यहाँ साक्षातको उ भयो गरेको हो। अनि त्यही के अरे गोठालाको के अरे बाख्रा उ गरेको उसबाट त्यहाँ उत्पत्ति भए। अनि त्यहाँको चहल पहल, त्यहाँको रहन सहन, त्यहाँको वातावरण, त्यहाँको हिमालय स्वर्गद्वारी, स्वर्गभन्दा कम छैन।
हजुर बुवा।
स्वर्गद्वारी
किन होला?
त्यो चाहिँ त्यहाँको प्रभाव त्यो कालिन्चोकको के अरे उसले गर्दा शक्तिले गर्दा होला, उतापट्टि गौरीशङ्कर हिमालको शक्तिले होला होइन, दोलखा भीमसेनको शक्तिले होला। त्यो प्राचीन कालमा उत्पत्ति के अरे त्यो कसैले काहीँ बनोटहरू त्यो स्थापना गरेको मन्दिरै छैनन् त्यहाँ। त्यहाँ चाहिँ प्राकृतिक उनी भएकै मन्दिर छन् कि त्यहाँ जे छ त्यही राखेको छ। त्यहाँ पहिला जे भेटिएको छ त्यही राखेको छ अहिले। त्यहाँबाट कुनै बढाइ चढाइ यताउता कुनै छैन। वरिपरि त्रिशुल चन्द्र घन्टा त्रिशुल घन्टाहरू छन्, त्रिशुल के अरे घन्टा, अनि अरू अरू खासै केही छैन। अब त्यहाँ लिएर जाँदाखेरि मानिस मानवहरूले अब त्यहाँ फलफुलहरू, मिठाईहरू, अनि के अरे त्यहाँ के अरे चढाउने नरिवलहरू, ध्वजापजाहरू लिएर मात्रै जानेछन्। त्यहाँ अरू कोही केही लगेको अहिले देखिँदैन।
अनि बुवा के हो त्यहाँ तन्त्र मन्त्र पूजा विधि?
त्यहाँ तन्त्र मन्त्र त्यहाँ देवीको तन्त्र मन्त्र पूजा हुन्छ, नित्य पूजा हुन्छ। अनि त्यहाँ उहीँ पुजारीले गर्छन्। त्यहाँ माथि चाहिँ कालिन्चोकमा चाहिँ लामा छन् है पुजारीहरू।
ए के हो बा त्यहाँ लामा राख्नुको कारण?
त्यहाँ लामा राख्नुको कारण चाहिँ के हो भनेदेखि अब त्यहाँ अरूले त्यहाँ खटेर काम गर्न नसक्ने भएर हिमाली भेगमा त धेरै जसो लामा शेर्पाहरूले मात्रै खट्न सक्छ नि, अरूले सक्दैन हो।
ए ए
त्यही कारणले गर्दाखेरि लामा राखिएको त्यहाँ।
कालिन्चोक भनेर चाहिँ किन यस्तो भने बा?
कालिन्चोक भनेको चाहिँ त्यहाँ किन भनेपछि कालिन्चोक त एउटा ठाउँको नाउँ पनि हो कि, तर कालिन्चोक देवी भनेपछि अब त्यो ठाउँ जस्तो गुहेश्वरी भयो होइन, अब यहाँ गुहेश्वरी देवी भयो, अनि उता चुना देवी भयो, उता भद्रकाली भयो भनेर भनियो नि, हो त्यस्तै गरेर त्यो कालिन्चोक भनेको चाहिँ ठाउँ हो, त्यो त्यही ठाउँको नाउँ।
नाउँ हो तर ए त्यस्तै नाम
अनि कालिन्चोक देवी भन्दा चाहिँ देवी उत्पत्ति भए।
भनेपछि त्यो भेडा चराउने कि के भन्नुभयो?
अहो, गोठालाहरूले भेडा बाख्रा चराउँदाखेरि अनि त्यहाँ पाती उनीहरूले अब उनीहरूलाई त्यसो भगाइदिएछ कि त्यो माथाले त्यो उत्पत्ति गर्नलाई त्यसरी भगाइदियो।
गोठा चराउँदाखेरि?
अहिले मैले भने नि, साक्षात् छवि भएको मान्छेलाई त्यो पहिले त सत्य थियो नि त, त्यो सत्य थियो।
ए
अनि तिनीहरूलाई के लागेछ भने यसरी पाती चढ्न मन लागेछ,
बुवा, ए
त्यही पाती चढ्न मन लागेछ होइन। अब त्यो लगाइसकेपछि अनि त्यहाँ पाती चढाएपछि हुर्रै भेडा बाख्रा सबै आफ्नै आए हराएर।
भनेपछि त्यसरी उत्पत्ति भयो।
त्यस्तो साक्षात्कार देवी, साक्षात् देवी भएर अनि कालिन्चोक देवी
भनेपछि हिँडेर जाँदा लेक लाग्ने केही त्यस्तो?
हिँडेर जाँदा लेख कसैलाई लेख लाग्छ, कसैलाई लाग्दैन। सकभर त्यहाँ हिँडेर जाने चाहिँ राम्रो भएको छ। त्यही नै अहिले केबुल कार हालेको छ, केबुल कारमा अप डाउनको 700 छ। आउने जाने गर्नेलाई मान्छेलाई के सुविधा त्यो दिएको छ। अनि तल कुर्लिन टारै भन्छ होला है, कुर्लिन टार त बजार छ तलसम्म फेदीमा, त्यो बजारमा खाना बस्न आउने पाहुना पाथाहरूको लागि राम्रो व्यवस्था छ, राम्रो।
राम्रो व्यवस्था छ। हजुर कतिचोटि पुग्नु भएको छ बुवा?
म त्यहाँ 3 चोटि पुगेको छु।
हजुर त त्यहीँको हुनुहुँदो रहेछ। तिनचोटि। कस्तो अनुभूति भयो बुवा?
त्यहाँको अनुभूति त के अरे हामी त्यहाँ जस्तो भनौँ भारी बोकेर गएको छ भनेदेखि भारी नै बोकेको छैन जस्तो त्यस्तो हल्का हुने के फुल, त्यस्तो हुने फुलको थुङ्गो जस्तो के हुने के होइन।
ए त्यस्तो हुन्छ है। भारी बोकेर नि जानु भएको छ?
भारी बोकेर भन्न मतलब चाहिँ त्यो उदाहरण गरेको, भारी बोकेर त त्यहाँ किन जानु पर्यो, जानु परेन।
एउटा अनुभव।
अनि हामी त्यहाँ प्रभावमा जाँदाखेरि त्यहाँको जम्मै त्यो देवीको शक्तिले होला त्यो हिउँ सबै हिउँै हिउँ उसमा पनि हामीले त्यतिखेर छिराउँदा नि नछिराउने, हिउँ खेलेको खेले तल बगेकी छन्, त्यहाँभन्दा झन्डै 1000-1500 मिटर तल छन् तामाकोसी।
तामाकोसी
त्यहाँभन्दा माथि दोलखा भीमसेन, त्यहाँभन्दा उता उता के अरे हामी उत्तरतिर गयौँ भने उता के अरे लामबगर, के गौरीशङ्कर हिमाल, चिनको बोर्डरतिर पुगिन्छ। त्यहाँबाट माथि गौर पार्वतको काखमा बसेका छौँ, गौरीशङ्कर काखमा। अनि माथि कालिन्चोक देवी हुनुहुन्छ। त्यो चरीकोटबाट पनि, दोलखा चरीकोटबाट पनि 300 किलोमिटर माथि कालिन्चोक देवी हुनुहुन्छ। त्यहाँ हुँदाहुँदै सबै संस्कृति परम्परा छ त्यहाँ।
बुवा जस्तै त्यहाँ कस्तो पूजा हुन्छ?
पञ्चौली के दोलखा भीमसेनमा पनि सबै पञ्चौली नै चढ्छ। राँगा के अरे बोका, हाँस, कुखुराहरू होइन, जो सब चल्छ त्यहाँ पञ्चौली चढ्छ पूजा। अनि माथि कालिन्चोकमा पनि पञ्चौली नै चढ्छ। कालिन्चोकमा पञ्चौली चढ्दैन, कालिन्चोकमा चाहिँ परेवा पूजा गर्छ, अरू चढ्दैन।
अरू चढ्दैन।
पाठीहरू पनि अहिलेसम्म त त्यहाँ केही परेवा पाठी उहाँहरू चलाएको थाहा छैन। पहिले परम्परा परेवासम्म लान्छन् त्यहाँ।
जस्तै बुवा भीमसेनको चाहिँ के त्यस्तो रहस्य चाहिँ के के छ?
त्यस्तो रहस्य चाहिँ भीमसेनको चाहिँ साह्रै त्यो शक्तिशाली एक, अर्को कुरो के अरे त्यो भीमसेनको चाहिँ प्रख्यातको चाहिँ त्यो उ भएर निस्केको हुनाले अनि शक्ति त्यो के अरे भीमसेनको सबभन्दा ठुलो शक्ति भएका हुनाले नै उनीको वरिपरि गरेर उहाँबाट पनि शक्ति हामीले सहज परेको हुनाले चाहिँ यो ठुलो शक्ति उहाँ दिएको हो कि।
जस्तै पाँच पाण्डवमा माइल दाई चाहिँ किन भने बुवा?
पाँच पाण्डवमा भीमसेन माइलदाई भनेको चाहिँ अब त्यो माइलदाईमा चाहिँ के अरे भीमसेन परेको हुनाले भीमसेनको नाउँ माइलदाई भयो नि। उता नि त भीमसेनै छन् नि, पाँच पाण्डवमा नै त भीमसेनै छन् नि, होइन?
ए हो।
हो, त्यही भीमसेन। अनि यता पनि त्यो भीमसेनै परे हुनाले त्यो भीमसेनको नाउँ गरे। यो कालिन्चोक देवीकोमा चाहिँ हाम्रो धुलीखेल बनेपा हुँदै के अरे पाँचखाल काभ्रे पलाञ्चोक 0 किलोबाट त्यताबाट हुँदै माथि त्यसमा नि होला होइन 300 किलोमिटर माथि के अरे पालनचोक भगवती, पालनचोक भगवतीको स्थानमा त्यहाँ गइसकेपछि हाम्रो प्रभाव त्यहाँबाट आकर्षण त्यो देवीले नै त्यहाँ आकर्षित भइयो कि मन्दिरमै आकर्षण भइयो। त्यहाँको के विशाल मन्दिरको के अरे दर्शन गर्दाखेरि अनि त्यहाँको वरिपरिको वातावरण, पुजारीहरूको त्यहाँ बस्ने स्थानीयहरूको वातावरण, खानु बस्नु के अरे उ गर्नु भन्ने वातावरण सुन्दाखेरि साह्रै रमाइलो र के अरे उत्सव लाग्यो क्या। त्यहाँ
जस्तै बुवा पलाञ्चोक माईको बारेमा नि के बोलिदिनु पर्यो?
पालनचोक माईमा चाहिँ पालनचोक माई भनेको छ होइन, पलङचोक भगवती भनेको छ।
पलाञ्चोकी भनौँ न अझ।
त्यो चाहिँ के अरे पलाएको हुनाले पलाञ्चोक भगवती भनेको नि त।
ए
मान्छेहरूलाई सबै सम्पूर्ण के अरे मानिसहरूले देवीको आराधना गरेको हुनाले ती पलाए कि पलाञ्चोक, अनि त्यो ठाउँको नाउँ पनि हुनुपर्छ कि पलाञ्चोकी भगवती माई नाउँ चाहिँ काभ्रे पलाञ्चोक हो नि त।
ए ए हजुर हो।
काभ्रे पलाञ्चोक, पलाञ्चोक भगवती माई भने कि जुन ठाउँको नाउँ हुन्छ त्यसैलाई भगवती बनाएको छ कि, सुन्यौ?
बुवा जस्तै त्यो मूर्ति बनाउनेको हात चाहिँ काटेको अथवा के भन्ने थियो, के हो बा त्यो?
त्यो पलाञ्चोक भगवतीहरूको हात काट्ने त्यो चाहिँ भने होइन, हाम्रो यो चाहिँ टुनी के अरे रत्नपार अनि सैनिक मञ्चमा ती घोडाहरू बनाउने, ऐका मूर्तिहरू बनाउने राणाकालमा चाहिँ त्यो मूर्ति त्यसरी बनायो भनेर हात काट्ने भनाइको अर्थ चाहिँ त्यसरी देखियो। अब आफूले हात काटेको चाहिँ देखिएन। त्यसरी परम्परा पहिले यसरी मूर्तिहरू बनाउनेलाई हात काट्थ्यो अरे भन्ने कुरा चाहिँ सुनेको हो।
भनेपछि पलाञ्चोकी भगवती भनेको कस्तो हो बुवा?
त्यो चाहिँ सुन्नमा आएको। पलाञ्चोकी भगवती भनेको एकदम साक्षात्की भगवती हुन्। उनको त्यो प्रभावले पनि के अरे सबै मानिस जाँदा जे चाह्यो जे सोचेर गएका छन्, कसैले छोरा मागेको छ, कसैले छोरी मागेको छ, कसैले के मागेको छ, त्यो उनीहरूको कामना पूर्ण गरेका हुनाले उनलाई साक्षात्की भगवती पालनचौकी माई भनेर मानिआएको।
अनि त्यहाँ कतिचोटि जानुभयो बुवा?
म एकैचोटि गएको छु जान।
त्यहाँ र कालिन्चोक अनि पाल्चोकीसँग केही सम्बन्ध छ भन्?
होइन, यो छुट्टा छुट्टै आफ्नो आफ्नो के अरे माहौलमा आफ्नो आफ्नो ऊ हुन्छ।
हजुर
अनि पलाञ्चोकको पलाञ्चोकै त्यो हरभर त्यहीँ के अरे त्यहीँ राम्रो छ। कालिन्चोकमा स्वर्गद्वारी बनाएका छौँ, उता त्यहीँ राम्रो छ। पाथिभरामा माथि अब हिमालको उसमै बस्नु भएको छ पाथिभरा माता पनि, पाथिभरा माताको नि झन् त्यहाँ त झन् के अरे हरभर त्यो सारा संसार सबै गइरहेको छ, त्यहाँ झनै राम्रो छ। अनि यो के हुन्छ भने आफ्नो आफ्नो विषयले जुन जुन ठाउँमा के अरे माताहरूको अब हाम्रो बसोबासै मानवताको बसोबास के हुन्छ, आफू जहाँ जस्तै रड्डी सिल्ली ठाउँमा बस्यो भने हामीलाई के मन परेको हुन्छ कि, अनि त्यो के अरे अमृत फल्ने ठाउँमा मात्रै हामीलाई मन पर्दैन।
हो।
हो, त्यस्तै माताहरूको पनि त्यही हो।
आफ्नो ठाउँमा छ।
अब आफ्नो ठाउँमा सबैको त्यो हरभरो आफ्नो आफ्नो ठाउँमा आफ्नै उ भएर बसेको हुन्छ।
पलाञ्चोकमा नि तपाईँको तान्त्रिक पूजा केही तान्त्रिक
त्यहाँ हुन्छ, त्यहाँ चाहिँ नित्य पूजा हुन्छ। धेरैजसो देवीकोमा त तान्त्रिक पूजै हुन्छ, हुन त तान्त्रिक वैदिक हुन्छ। अब त्यहाँ चाहिँ पञ्चौली गरेका हुनाले वैदिकै भनौँ न।
बा त्यहाँको अलिकति मूर्तिको बारेमा नि खुलाइदिनु न, कस्तो खाले मूर्ति हो त्यो? हातै हात रहेछ माताको।
त्यहाँ त्यो हात चाहिँ यसो हो, नौ दुर्गा भवानी भनेर नौ हात नौ के अरे ऊ भएको हो, नौवटा हात भएको हुनाले नौ दुर्गा पलाञ्चोकी भगवतीको चाहिँ प्रायः जसो त्यही हातै बढी हुन्छ। पछि राक्षसलाई थिचेर त्यो मारेर हात चाहिँ उगारे हुन्छ। त्रिशुलहरू सबै कोही हातले शङ्ख समाएको हुन्छ, कोही हातले घन्ट समाएको हुन्छ, कोही हातले बाण समाएको हुन्छ होइन।
हो।
हो, त्यस कारणले गर्दा चाहिँ नौ हात भएर नौ दुर्गा भएको। गौरी शङ्करकोमा चाहिँ त्यहाँ ताल पनि छन् है। अनि अगाडिसम्म ताल छ। गौरपार्वता माथि कैलाश जस्तो माथि हिमालमा बसेका छन्। त्यहाँबाट त्यही गौरी शङ्करको हिमाल हुँदै तामाकोशीको शिर त्यही हिमालमै हो। तामाकोशीको तामाको धारो हुना त्यहाँ के अरे मूलको धारो तामाको हाले हुना तामाकोशी तामा भएको। अनि के अरे तामाकोशी त्यहाँबाट कल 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 बग्दै आउँदाखेरि अब त्यहाँको महिमा के अरे गौरी शङ्करको हिमालको पानी, अनि माथि दोलखा भीमसेन, त्यहाँ माथि कालिन्चोक देवी, अनि त्यहाँ हुँदै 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 अनि तामाकोशी नयाँ पुल, तामाकोशीमा त्यहाँ माछाको प्रभाव हुन्छ। त्यहाँ चाहिँ प्रचलित तामाकोशीको माछा भन्छ कि, तामाकोशीको माछा भनेपछि सबलाई त्यहाँबाट उताबाट अब यो बाहिर जाने यो परदेशी पाहुनाहरू अरू जिल्लाबाट जानेहरू पनि तामाकोशीको माछा नखाइ नजाने भन्ने त्यहाँ नलगी नहुने भन्ने प्रचलन छ है।
ए के हो खासमा बुवा त्यो? ए भनेपछि असला माछा
अनि तामाकोशीमा चाहिँ त्यत्रो प्रचार प्रसार भएको माछाको है, तामाकोशीको माछा भनौँ, यो ऊ ठाउँ नभनौँ, तामाकोशीको माछा। त्यहाँबाट बग्दै जाँदा अब माथि के अरे उषा हिमालदेखि बग्दै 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 आएको चाहिँ अनि मन्थलीमा आएर चाहिँ सुनकोशीसँग भेट हुन्छ।
जस्तै।
अनि सुनकोशी के अरे यताबाट जाने, अनि सुनकोशी दिदी तामाकोशी बहिनी हुने, दिदी बहिनी हुन् होइन, यी दिदी बहिनी हुन्।
ए सही, राम्रो।
अनि दिदी बहिनी भेट हुने भनेको त्रिवेणीमा, त्रिवेणी भन्छ त्यो ठाउँलाई, त्रिवेणी।
ए ए बस्ती सुनकोशी नि उता कताबाट आउने बुवा? सिन्धुपाल्चोक
सुनकोशी जस्तो
जस्तै तामाकोशीको तामाको धारा।
आयो भने सुनकोशीको चाहिँ उता सुनको धारो हुन, सुनको कस्तो भन्नुहुन्छ भने नि डाँडो छ, त्यो डाँडो एउटा सिमाना छ डाँडो, अनि एउटा धारो यता तामाकोशीतिर, एउटा धारो उता मूल डाँडो परिबाट चाहिँ सुनकोशी, अर्को धारो उता सुनकोशीतिर हो, उताबाट आएको छ कि हिमालबाटै झरेकी हुनु ऊ पनि।
ए
अनि आउँदाखेरि अनि उनी चाहिँ यता भोटेकोशी ऊ हुँदै आइन् होइन, भोटेकोशीले के अरे यता खाडीचोर के अरे ऊ हुँदै यता आइन् के अरे सुनकोशी, अनि उता तामाकोशी उताबाट गइन्।
हो।
अनि त्यस कारणले गर्दाखेरि अब तामाकोशी सुनकोशी, सुनकोशी त यता यो चाइनातिरबाट आउँछिन्, उताबाट हो हिमालबाट।
ए हो।
अनि सुनकोशी उताबाट आएपछि त्रिवेणीमा हाम्रो मन्थली रामेछाप जिल्ला पर्छ है, त्यो रामेछाप जिल्लाको त्रिवेणीमा भेट हुन्छ,
ए हजुर। ए
भेट हुन्छ मन्थली रामेछाप।
भनेपछि त्यहाँ माछा चाहिँ त्यस्तो प्रख्यात।
तामाकोशीको माछा भनेको चाहिँ अहिले अब अरू नदीमा नि हुन्छन्, सुनकोशीमा नि हुन्छन् हुन त, तर तामाकोशीको माछा भन्ने चाहिँ त्यो त्यहाँको प्रचलन त्यो छ, त्यो चाहिँ अलिक चलेको के तामाकोशीको माछा भन्ने चाहिँ पहिलादेखि नै चलेको ठाउँ।
जस्तै बुवा माथि हिमालबाटै आउने यो तिनटै खोलाहरू?
हिमालबाट दुईवटा, तामाकोशी र सुनकोशी।
दुईटा कुन कुन बुवा? तामाकोशी, सुनकोशी। अनि भोटेकोशी भने कस्तो?
भोटेकोशी भनेको चाहिँ ती शाखाहरू हुन्।
ए ब्रह्मायणी।
भोटेकोशी, चरङ्गे, चरङ्गे, बर्मानी, यी भने चाहिँ शाखा हुन्। मूल मूल नदी भनेको बागमती, विष्णुमती, रुद्रमती, अनि काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, के अरे त्रिशुली, यिनीहरू हुन् क्या मुख्य भने।
ए नारायणी भयो।
नारायणी, यिनीहरू हुन् मुख्य नदी भनेको। सात नदी गङ्गा छन्, सात गङ्गा मिसेको सप्तकोशी भनेको सातवटा गङ्गा मिसेको लाई चाहिँ सप्तकोशी भनिन्छ। गौरी शङ्करकोमा चाहिँ त्यहाँ ताल पनि छन् है। अनि अगाडिसम्म ताल छ। गौरपार्वता माथि कैलाश जस्तो माथि हिमालमा बसेका छन्। त्यहाँबाट त्यही गौरी शङ्करको हिमाल हुँदै तामाकोशीको शिर त्यही हिमालमै हो। तामाकोशीको तामाको धारो हुना त्यहाँ के अरे मूलको धारो तामाको हाले हुना तामाकोशी तामा भएको। अनि के अरे तामाकोशी त्यहाँबाट कल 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 बग्दै आउँदाखेरि अब त्यहाँको महिमा के अरे गौरी शङ्करको हिमालको पानी, अनि माथि दोलखा भीमसेन, त्यहाँ माथि कालिन्चोक देवी, अनि त्यहाँ हुँदै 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 अनि तामाकोशी नयाँ पुल, तामाकोशीमा त्यहाँ माछाको प्रभाव हुन्छ। त्यहाँ चाहिँ प्रचलित तामाकोशीको माछा भन्छ कि, तामाकोशीको माछा भनेपछि सबलाई त्यहाँबाट उताबाट अब यो बाहिर जाने यो परदेशी पाहुनाहरू अरू जिल्लाबाट जानेहरू पनि तामाकोशीको माछा नखाइ नजाने भन्ने त्यहाँ नलगी नहुने भन्ने प्रचलन छ है।
ए के हो खासमा बुवा त्यो? ए भनेपछि असला माछा
अनि तामाकोशीमा चाहिँ त्यत्रो प्रचार प्रसार भएको माछाको है, तामाकोशीको माछा भनौँ, यो ऊ ठाउँ नभनौँ, तामाकोशीको माछा। त्यहाँबाट बग्दै जाँदा अब माथि के अरे उषा हिमालदेखि बग्दै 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 आएको चाहिँ अनि मन्थलीमा आएर चाहिँ सुनकोशीसँग भेट हुन्छ।
जस्तै।
अनि सुनकोशी के अरे यताबाट जाने, अनि सुनकोशी दिदी तामाकोशी बहिनी हुने, यी दिदी बहिनी हुन् होइन, यी दिदी बहिनी हुन्।
ए सही, राम्रो।
अनि दिदी बहिनी भेट हुने भनेको त्रिवेणीमा, त्रिवेणी भन्छ त्यो ठाउँलाई, त्रिवेणी।
ए ए बस्ती सुनकोशी नि उता कताबाट आउने बुवा? सिन्धुपाल्चोक
सुनकोशी जस्तो
जस्तै तामाकोशीको तामाको धारा।
आयो भने सुनकोशीको चाहिँ उता सुनको धारो हुन, सुनको कस्तो भन्नुहुन्छ भने नि डाँडो छ, त्यो डाँडो एउटा सिमाना छ डाँडो, अनि एउटा धारो यता तामाकोशीतिर, एउटा धारो उता मूल डाँडो परिबाट चाहिँ सुनकोशी, अर्को धारो उता सुनकोशीतिर हो, उताबाट आएको छ कि हिमालबाटै झरेकी हुनु ऊ पनि।
ए
अनि आउँदाखेरि अनि उनी चाहिँ यता भोटेकोशी ऊ हुँदै आइन् होइन, भोटेकोशीले के अरे यता खाडीचोर के अरे ऊ हुँदै यता आइन् के अरे सुनकोशी, अनि उता तामाकोशी उताबाट गइन्।
हो।
अनि त्यस कारणले गर्दाखेरि अब तामाकोशी सुनकोशी, सुनकोशी त यता यो चाइनातिरबाट आउँछिन्, उताबाट हो हिमालबाट।
ए हो।
अनि सुनकोशी उताबाट आएपछि त्रिवेणीमा हाम्रो मन्थली रामेछाप जिल्ला पर्छ है, त्यो रामेछाप जिल्लाको त्रिवेणीमा भेट हुन्छ,
ए हजुर। ए
भेट हुन्छ मन्थली रामेछाप।
भनेपछि त्यहाँ माछा चाहिँ त्यस्तो प्रख्यात।
तामाकोशीको माछा भनेको चाहिँ अहिले अब अरू नदीमा नि हुन्छन्, सुनकोशीमा नि हुन्छन् हुन त, तर तामाकोशीको माछा भन्ने चाहिँ त्यो त्यहाँको प्रचलन त्यो छ, त्यो चाहिँ अलिक चलेको के तामाकोशीको माछा भन्ने चाहिँ पहिलादेखि नै चलेको ठाउँ।
जस्तै बुवा माथि हिमालबाटै आउने यो तिनटै खोलाहरू,
हिमालबाट दुईवटा, तामाकोशी र सुनकोशी।
दुईटा कुन कुन बुवा? तामाकोशी, सुनकोशी। अनि भोटेकोशी भने कस्तो?
भोटेकोशी भनेको चाहिँ ती शाखाहरू हुन्, भोटेकोशी,
ए ब्रह्मायणी।
चरङ्गे, बर्मानी, यी भने चाहिँ शाखा हुन्। मूल मूल नदी भनेको बागमती, विष्णुमती, रुद्रमती, अनि काली गण्डकी, सेती गण्डकी, बुढी गण्डकी, के अरे त्रिशुली, यिनीहरू हुन् क्या मुख्य भने।
ए नारायणी भयो।
नारायणी, यिनीहरू हुन् मुख्य नदी भनेको। सात नदी गङ्गा छन्, सात गङ्गा मिसेको सप्तकोशी भनेको सातवटा गङ्गा मिसेको लाई चाहिँ सप्तकोशी भनिन्छ। अनि हामीले चाहिँ अब के अरे प्रकाश भाइले चाहिँ बोलाएर चाहिँ युट्युबमा के अरे हामीले यसरी रहस्य पनि मैले भोगिआएका, हामीले भोगिआएका कुराहरू राखेको हो। फेरि पनि यसै चासो मिल्छ भने फेरि यस्तै कुरा गरेर लिएर आउनु होला, हामीलाई त्यसमा कुनै के अरे इन्ट्रेस्ट छैन। अनि अब के अरे अरू विषयको कुरामा के अरे ऊ गर्दा चाहिँ अब हामीले तामाको दोलखा भीमसेनको भन्यौँ, कालिन्चोकको भन्यौँ, पलाञ्चोक भगवतीको भन्यौँ होइन, तामाकोशीको भन्यौँ, अनि त्यहाँबाट इन्द्राणी नदीमा भेट भएको भन्यौँ होइन। अब हामीले यी सारा कुराहरू कसरी उत्पत्ति भए, कसरी वंश भयो भन्ने चाहिँ हामीले चाहिँ त्यस्ता यस्ता सबै कुराहरूलाई मोटामोटी रूपमा मात्रै भन्यौँ होइन। अनि यही रहस्य कुरो हाम्रो चाहिँ समय के अरे उसमा के अरे माथि अन्तर्राष्ट्रिय उसमा जाओस्, हाम्रो नेपालको के अरे प्रख्यात नाम रहोस् भन्दै